हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा। आज हामी अलिकति फरक किसिमको जानकारी दियो साथीहरूलाई भनेर यो भिडियो बनाउन थालेका छौँ। मेरो अगाडि तपाईँले देखिरहनु भएको छ यो भिडियोमा यो पल्सर, बजाज पल्सरको N160 छ, जुन यसको बारेमा रिभ्यू मैले 3 वर्ष अगाडि बनाएको थिएँ ल्याउने बित्तिकै। यसको बारेमा आज विशेष केही जानकारीहरू, नयाँ जानकारी हुनेछ, पुरानो बाइकको नयाँ जानकारी। र त्यस पछाडि यतातिर हुनुहुन्छ हाम्रो गोविन्द सर, अनि उहाँको चाहिँ 220 रहेको छ। यो पनि लगभग लगभग 3 वर्ष पुरा भइसकेको कुरो भर्खरै सुन्नमा आयो। र यतातिर हाम्रो सन्दीप सर हुनुहुन्छ, उहाँको चाहिँ यापजेट एस यो यामाहाको बाइक रहेको छ। अब दुईवटा बजाजको, एउटा यामाहाको, यो तिनवटा बाइक ठ्याक्कै 3 वर्ष पुरा भएछ यो मङ्सिरमा है। त्यही भएर एउटा जानकारीमूलक भिडियोहरू बनाऊ र तपाईँहरूले केही नयाँ जानकारी देऊ भनेर यो भिडियो बनाउन थालेको हामीले आज। र सबभन्दा पहिला साथीहरूले एकदम welcome, स्वागत गर्न चाहन्छु सर भिडियोमा है। सर नमस्कार है।
ओ thank you sir, thank you,
Thank you, thank you sir, thank you.
ल तपाईँ एकदमै के एकदम तयारी, कहाँको तयारी यो टाढै यो?
thank you sir. होइन, म तयारी त छैन सर, फर्केको
ल ठिक छ। अनि यतातिर सर आराम हुनुहुन्छ होइन?
आरामै छ सर।
ल यस्तो गरौँ, अब पहिला सुरुमा यो 3 वर्ष पुरा भयो नि सर तपाईँको बाइक किनेको,
हजुर,
हजुर हजुर हजुर।
अनि ठ्याक्कै 3 वर्षको अन्तरालमा तपाईँको यो बाइकसँगको सम्बन्ध, सहकार्य, यसको राइडिङ कस्तो भयो छोटोमा भनिदिनु न यसो हल्का आफ्नो आफ्नो जे तपाईँले वास्तविक तपाईँले भोग्नु भएको छ त्यही कुरा मलाई भनिदिनु है त।
ए धन्यवाद सर। अब यस्तो यो बाइक चाहिँ मैले तपाईँको 3 वर्ष भयो यो किनेको।
हजुर
योभन्दा अगाडि पनि मैले यही नै हो, 220 नै, बजाज 220 नै प्रयोग गरेको थिएँ।
हजुर
त्यसबाट प्रभावित भएर मैले चाहिँ अहिले अब यो फेरि एक्सचेन्ज भनौँ न, एक्सचेन्ज गरेर यो किनेँ र ठिक छ। यो बाइक अब कम्फर्टेबल छ, सबभन्दा मलाई चाहिँ कम्फर्टेबल बानी पऱ्यो, ठिक छ।
हजुर।
अलिकति यसको चाहिँ समस्या के लाग्छ भनेपछि मलाई तपाईँको यो चेनिस पकेट मैले दुईपटक भयो क्या, 3 वर्षमा तपाईँको दुईपटक चेन्ज गरिसकेँ।
ए 2 पटक चेन्ज गर्नुभयो है, त्यसमा चाहिँ समस्या एउटा।
दुईपटक चेन्ज गरिसकेँ सायद। अब फेरि यस्तो हो, अब बाइक पनि त अब चलाइ मान्छेले चलाउनेमा भर पर्छ क्या, होइन?
हजुर एकदम एकदम।
अब कस्तो ठाउँमा चलाइन्छ, कसरी चलाइन्छ भन्ने कुरामा भर पर्छ।
तपाईँ लगभग दिनमा सरदर कति किलोमिटर हिँड्नुहुन्छ?
म त सरदर हजुरको हिँड्छु 3 देखि 4 किलोमिटर त मिनिमम हिँड्छु म।
ए अनि यसो गरौँ न, अब 3 वर्षमा तपाईँको कति हिँड्ने यसो मिटर देखाउनु नि त, मिल्छ नि होइन?
अब किनभने मेरो चाहिँ हजुर यो 24,920 चलेको छ, हेर्नु अहिले हेर्नुहोस् है, 24,920 किलोमिटर चलेको छ।
24,000, ए ल 24,920 किलोमिटर चाहिँ यो ठ्याक्कै 3 वर्षमा चलेछ है त। 24,000 लगभग 25,000 सेरफेरमा चलिसकेछ।
हजुर एकदमै त्यो चले।
अनि ठ्याक्कै तपाईँले यो कति हालेर किन्नुभएको थियो बेलामा, यसको रेट कति थियो?
त्यतिखेर मैले हालेको हजुरको 4,89,000 समथिङ थियो सर।
ए भनेपछि फुल एबिएसमै रहेको छ होइन?
हजुर एबिएस एकदम एबिएस हो, त्यो पहिलाको एबिएस थिएन मेरो।
एबिएस रहेको छ, पहिलाको थिएन। हजुर
अहिले चाहिँ एबिएस यो चलाउन चाहिँ एकदमै गजब छ।
के छ यो 220 सबैभन्दा बढी लोकप्रिय हुनुको कारण के होला? गाउँघरमा यो बढी परेको हुन्छ नि।
यो सबभन्दा के हो भने सर, अब एउटा कुरा त फ्यामिलियर बाइक छ होइन, पछाडि बसाल्नलाई यस्तो यो उडुखुडु छैन, एउटा कुरा त्यो।
हजुर हजुर एकदम।
अनि अर्को चलाइमा पनि मजाले मस्तले जान्छ क्या, जति स्पिड गरायो त्यति दब्दै जान्छ क्या, त्यो
ए भनेपछि सबभन्दा यसलाई चलाउन पनि इजी पनि छ, ह्यान्डलिङ गर्नु सजिलो छ,
एकदम इजी, एकदम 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 इजी छ। अब भर्खर भर्खर सिकेकालाई चाहिँ यो चाहिँ नि ह्यान्डलले अलिकति दुविधामा पार्न सक्छ, किनभने हो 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 हजुर हजुर हजुर, यसो टर्निङ हो भने लाइट टर्निङ चाहिँ हुँदैन होइन, त्यसमा चाहिँ अब त्यो बानी परेको मान्छेले त एकदम सजिलो छ।
गाह्रै होला। तर यहाँ धेरै साथीले भन्नुहुन्छ क्या यो टर्निङहरूमा चाहिँ लाइट फोकस अगाडि जान्छ, त्यो चाहिँ गाह्रो भन्नुहुन्छ। हजुर के छ यो 220 किन्नको लागि सजेस्ट गर्नुहोस् तपाईँले हो?
म त एकदमै 220 किन्नुहोस्, एकदम राम्रो छ यो बाइक, एकदम ठिक छ, म सेटिस्फाइड, I'm satisfied.
त्यसो तपाईँ खुसी हुनुहुन्छ योबाट? ल यहाँको छोटो रिभ्यू, अरू केही कुराहरू पछि फेरि गरौँला है त।
हस् ओके।
अनि त्यसपछि यतातिर सन्दीप सर नमस्कार, स्वागत छ तपाईँलाई फेरि।
नमस्कार नमस्कार सर, thank you.
के छ तपाईँको यापजेट यसको बारेमा छोटो भनिदिनु नि त, कति वर्ष भयो, के छ अवस्था यसको, यसको छोटो भनिदिनु नि त।
यो किनेको चाहिँ 3 वर्ष भयो मैले।
ल 3 वर्ष पुरा भयो। हजुर हजुर।
हजुर हजुर, 3 वर्ष भयो अहिलेसम्म।
अनि कति कति चलेको छ तपाईँको, यसो हेर्नु मिल्छ नि होइन?
हजुर सर, हेर्नु मिल्छ।
कति चलेको छ है यहाँको 3 वर्षको राइडिङ?
अहिले
ल 22,880, लगभग 23,000को अब पुग्न पुग्न थालेछ।
22,880। हजुर।
के छ 3 वर्षको एक्सपिरियन्स यसो भनिदिनु नि त यो बाइकसँगको, कहाँ कहाँ पुग्नु भयो, कति चलाउनु भयो?
यो बाइक चाहिँ नेपालको लगभग पश्चिम चिसापानीसम्म र यो काठमाडौँसम्म पुगेको बाइक हो।
ए
काठमाडौँ लगायत यता रोल्पा, रुकुम अलिअलि त्यतासम्म पुगेको छ।
हजुर
यो बाइक चाहिँ हजुरको ठिकै छ, सिङ्गल राइडको लागि राम्रै छ। फ्यामिलियर बाइकको लागि चाहिँ कस्तो भने पछाडि अब हजुरको यो सिटले गर्दाखेरि सिट चाहिँ अलिकति उठेको छ।
अलिकति छोटो भयो, सिट चाहिँ गाह्रो भएछ। हजुर
र यसको समस्या भन्दाखेरि मैले के पाएँ भन्नुहुन्छ भने यसको अगाडिको यो के भन्छ यसलाई, अगाडिको यो ह्यान्डल, हजुर, कोन बेरिङ भन्दो रहेछ यसलाई।
ह्यान्डल बार, हजुर हजुर हजुर
त्यो कोन बेरिङ चाहिँ अलिकति फेर्नु पर्दो रहेछ, टाइम टाइममा लुज हुने समस्या त्यो रहेछ।
यसको समस्या रहेछ है।
अरू त ठिकै छ सर। यो माइलेजको हिसाबले भन्नुहुन्छ भने पनि यसको माइलेज पनि राम्रै छ, ठिकै छ।
ए माइलेजको कुरा गर्दै गर्दा यो 150 सिसी भयो नि सर, तपाईँको त 220 भयो।
हजुर हजुर हजुर।
के छ यसको, के छ यसको?
220 सर यो मैले अघि भन्न बिर्सेँ, यो बाइक चाहिँ तपाईँको पश्चिम उता बुटोलतिर गएको छ, बुटोलसम्म, अनि यता नेपालगञ्जसम्म गएको छ, त्यसभन्दा उतातिर गएको छैन।
हजुर हजुर हजुर, गएको छैन। हजुर,
अब माइलेजको हिसाबले चाहिँ यो ठिकै छ, अब त्यही 25 30 30 एभरेज दिन्छ।
25-30को एभरेजमा दिन्छ यसले।
त्यो चलाइअनुसार पर्छ, इकोनोमी रेटमा
तपाईँको यसले
यसले चाहिँ यो प्लेनमा जाँदाखेरि हजुरको 45सम्म दिएको छ,
चलाउनु पऱ्यो।
45 दिएको छ है।
दिएको छ।
यस्तो भयो नि त, यो एफआई पनि भयो, त्यो त एफआई होइन नि त, त्यस कारणले गर्दा नि हो।
हजुर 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 सर।
अनि के छ 3 वर्षको अन्तरालमा टायरको हेरौँ है त,
सर एकछिन
टायर हजुर
टायरको पनि एकदमै हेर्दाखेरि खासै चेन्ज गर्नु पर्ने देखिँदैन है, टायर दुइटैको ठिकठिकै छ।
देखिँदैन।
अब यो टायरकै कुरा आयो होइन, यतातिर 220को अवस्था के छ हेरौँ।
टायर चाहिँ नि अब यसले खोजिसकेको छ सर।
यसको पनि अब ल ल ल केही समय छ।
अब
यतातिर चाहिँ अलिकति स्थिति गडबड छ है। अब यसको पनि छोटो भनिहालौँ, यो चाहिँ बजाजको N160 भइहाल्यो। यसको रिभ्यू मैले सुरुमा ल्याउने बित्तिकै बनाएँ, त्यसपछि अब विभिन्न कार्य यताउताले गर्दा समय नमिलेर बनाएको थिएन।
स्वयं मैले चलाउने भन्नुहोस् क्या,
आज यसो मिल्यो। यो स्वयं मैले चाहिँ विगत 3 वर्षदेखि चलाइरहेको बाइक हो यो है। एकदमै अगाडि चलाउनलाई एकदमै कम्फर्टेबल छ, त्यही यो पछाडि बस्नेको लागि चाहिँ अलिकति बाधा छ, यो लङ टुरको लागि गाह्रै हुन्छ, सर्ट टपमा पछाडि बस्न ठिकठिकै हुन्छ भन्ने कुरो हो। एकदमै त्यो बेलामा राम्रो बाइक भनेर लिएको चाहिँ डबल एबिएस भयो, एफआई पनि भयो होइन, सबै कुराहरू नयाँ सिस्टमहरू भनेर बाइक ल्याएको। 3 वर्षमा अहिलेसम्म त्यस्तो ठुलो समस्याहरू केही पनि दिएको छैन। र त्यो 220मा चाहिँ उहाँले भन्नुभयो अब विभिन्न समयमा चाहिँ केम चेनको समस्या, केम चेन भन्दा त्यो चेन स्पाकेटको समस्या आउने भन्ने कुरा आयो, त्यस्तो चाहिँ अहिले देखेको छैन।
किन खुल्ला हुन्छ होइन त्यो
अब यो 3 वर्ष भयो अझै चेन्ज चाहिँ गरेको छैन। यो पनि मोटामोटी ठ्याक्कै आज हेर्दाखेरि यो बाइक मैले 26,665 दौडिसकेको छ।
दुईचोटि।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मिटरमा हेर्न सक्नुहुन्छ, 26,665 किलोमिटर यो दौडिसकेको छ। र यो बाइक पनि जस अब सिङ्गल राइडरको लागि चाहिँ एकदमै राम्रो छ भन्ने चाहिँ अब यो रिभ्यू यो बाइकको यही भयो। अरू बाँकी चाहिँ केही कुराहरू छन् भने कमेन्टमा पनि गरौँ, म कमेन्टमा त्यसको उत्तरहरू फटाफट दिने कोसिस गर्नेछु। र यतातिर सरले के छ?
ल यसो यो तिनवटा बाइकमध्ये अब कसको भनाइको आधारमा तपाईँलाई उपयुक्त लाग्यो होइन, त्यो बाइक चाहिँ चुज गर्नु होला।
हजुर हजुर,
बाइक भन्ने चिज हामीले चलाउँदा बेलामा मेन गरी के हो भनेपछि हामीले आफै त्यसको सदुपयोग गर्ने हो। त्यो सदुपयोग गर्दाखेरि हामीले चाहिँ के अरे कसरी चलाउने, सर्भिसिङ टाइममा गर्नु पऱ्यो होइन, ग्रिजिङहरू सब टाइममा गर्नु पऱ्यो।
एकदम एकदम
हामीले जसरी महत्त्व आफूलाई मन परेको चिजलाई एकदम स्याहारेर राख्छौँ, सुरक्षित राख्छौँ, त्यस्तै गरी यसलाई माया गरेर राख्छौँ।
कम्पनीले रिसर्च गरेर राम्रै बनाएको हुन्छ, अब कसको हातमा पर्छ कस्तोको हातमा पर्छ भन्ने कुरा हुन्छ।
हो हो हो, त्यो चाहिँ एकदमै हो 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 हो।
त्योभन्दामा यामाहा राम्रो, बजाज राम्रो होइन भन्ने चाहिँ हिरो होन्डा राम्रो भन्ने हुँदैन, तर कसरी प्रयोग गर्छ एकदम गुड, एकदम राम्रो, एकदम एकदम राम्रो कुरा गर्नु उहाँले।
हामीले कसरी प्रयोग गरिरहेछौँ त्यो प्रयोगमा भर पर्छ, त्यो चाहिँ ख्याल गर्नु होला होइन। हाम्रो विमोचन सरको यो च्यानल हो, यसलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आउँछन् है।
यस्तै किसिमको जानकारीमूलक अब विशेष गरेर अब के होइन तपाईँहरूको अहिले चाहिँ बाइकहरू भयो, टेक्नोलोजी सम्बन्धी केही कुराहरू चाहिँ जानकारीको लागि चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै सन्दीप सर के भन्नु छ अन्तिममा?
तपाईँहरूले चाहिँ बाइकलाई कस्तो भनेपछि अब जुन बाइक लिए पनि हुन्छ होइन ल्याउनलाई, तर आफूले आफ्नो हातमा पर्छ कि हजुरले कसरी चलाउनुहुन्छ, कसरी ड्राइभ गर्नुहुन्छ। अनि टाइममा चाहिँ कम्पनीले भनेको जस्तो उनीहरूले चाहिँ 2000 किलोमिटरमा चाहिँ यो सर्भिसिङ गर्ने भन्ने छ, त्यही अनुसार नै हजुरले त्यसको सर्भिसिङ गर्नुभयो भने राम्रो हुन्छ।
कता आउनु हो? कार सिक्दै हुन्छ के हो?
Keep it up.
ल ल एकदम ठिक छ। अनि अब यो टायर हेर्नु साथी, यसो एकछिन यसको टायरको अवस्था यस्तो छ है, चेन्ज गर्नु भएको छैन सर है।
हजुर सर, एकदमै।
अनि टायरको अवस्था एकदमै राम्रो छ यसको पनि, यो पनि राम्रो छ, यो पनि चेन्ज गर्नुपर्ने छैन। तर एउटा समस्या चाहिँ ओहो झोरले लापो सलाम के छ कता हो यता भाँडाकुँडा बोकेर, यता हामी चाहिँ ड्राइभिङ सेन्टरमा छौँ अहिले है। यसो यतातिर आएको बेलामा यो टायरको कुरा गरिरहेको थियौँ साथीहरू, टायर हेर्न सक्नुहुन्छ यहाँ, यसको पुरै चिल्लो भइसकेको छ र लगभग 4-5 ठाउँबाट गन पनि हानेर यसले चाहिँ हावा भरेर काम चलाउनु भएको छ। अब यो टायर तुरुन्तै चेन्ज हुनेछ। यो नयाँ टायरहरू मैले कुन हाल्नेछु के छ हेर बजारमा यसो बुझेर तपाईँहरूले यसो बारेमा जानकारीमूलक एउटा भिडियो बनाउनेछौँ भन्दै अहिलेलाई यो छोटो मिठो र अरू केही प्रश्नहरू छन् भने तपाईँहरूले कमेन्टमा गर्नुहोला, त्यसको चाहिँ जवाब दिने चाहिँ हामीले हरदम कोसिस गर्नेछौँ भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार, टाटा, बाई बाई। ल sir bye bye, Bhupen sir bye bye.
Bye bye. अन्त्यमा ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न।
हजुर।
ख्याल गर्नुहोला, ट्राफिक नियमको पालना गर्नुहोला।
ट्राफिक नियमको पालन गर्नु। गुड गुड गुड, एकदम राम्रो। ल हस् त साथीहरू, बाई बाई।